नमस्कार आदरणीय दर्शकवृन्द, तपाईँलाई सिलिचुङ्ग टेलिभिजनमा हार्दिक स्वागत छ। आदरणीय दर्शकवृन्द, आज म एकजना प्रतिभासँग कुराकानी गर्नका निमित्त यो उपस्थित भइसकेको छु। दर्शकवृन्द, मैले सधैँ झैँ आज पनि एकजना गायकलाई यहाँ निम्त्याएको छु। मैले यो कार्यक्रम मार्फत केही कलाकारहरूलाई निम्त्याउने गरेको छु र कलाकारसँगको अन्तरङ्ग कुराहरू तपाईँहरूमाझ पुर्याउने गरेको छु। दर्शकवृन्द, आउनुहोस्, आजको अतिथि सचिन राईलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद दाइ, नमस्ते।
हजुर, के गर्दै हुनुहुन्छ?
दाइ के गर्नु, त्यही त गीत सङ्गीतमै लागिरहेको छु, त्यही गीतहरू गाइरहेको छु, कलेक्सनहरू भइरहेको छ।
हजुर हजुर, तपाईँ यो कलाकारिता क्षेत्रमा अर्थात् गीत सङ्गीतमा लागेको कति भयो?
लाग्नु त दाइ म रुचि चाहिँ सानैदेखि हो होइन।
हजुर,
जब म 69 सालमा खोटाङ सुगम स्टार बनेँ त्यहाँदेखि चाहिँ औपचारिक रूपमा लागेको हो।
औपचारिक रूपमा।
हजुर, 69।
त्योभन्दा अगाडि पनि गीत त गाउनुहुन्थ्यो?
त्योभन्दा अगाडि अब स्कुल लेभल कलेज लेभलमा गाइन्थ्यो, पार्टिसिपेट हुँदा जहिले फर्स्ट हुन्थ्यो होइन।
हजुर हजुर
त्यो सुगम स्टारमा पनि म फर्स्ट भएपछि चाहिँ अनि लाग्यो निरन्तर।
हजुर। सुगम स्टारमा तपाईँ स्टार बन्नुभयो, फर्स्ट हुनुभयो, त्यस पछाडि तपाईँको आजसम्म निरन्तर यात्रा चलिरहेको छ।
हजुर हजुर हजुर, अनि सुगम स्टार बनेदेखि अहिलेसम्म निरन्तर सङ्गीतमै लागिरहेको छु।
यो लगभग कति वर्ष भयो?
69 भनेपछि लगभग 10-12 वर्ष हुन लाग्यो होला।
12 वर्ष है। यो 12 वर्षको अन्तरालमा तपाईँले कतिवटा गीत रेकर्ड गर्नुभएको छ?
मेरो कलेक्सन आफ्नो एल्बम गरेर 25-30वटा छ दाइ।
25-30वटा। एल्बम कुन कुन निकाल्नु भएको छ?
मेरो पहिलो एल्बम सुगम स्टार,
सुगम स्टार, त्यसमा कतिवटा गीत छन्?
त्यसमा जम्मा 4वटा गीतहरू छ अनि 2वटा ट्र्याक छ, अनि त्यसको अहिले भिडियोहरू पनि भइरहेछ।
हजुर हजुर,
अनि हजुर, अनि सेकेन्ड एल्बम चाहिँ गर्ने तयारीमा हो अहिले।
म्युजिक भिडियो। हजुर, जस्तै म्युजिक भिडियो भन्नुभयो, तपाईँले म्युजिक भिडियो तपाईँको आफ्नो गीतको म्युजिक भिडियो चाहिँ कतिवटा बनेका छन्?
मेरो आफ्नोको 3वटा बनिसक्यो।
3वटा।
हजुर, अहिले भर्खरै बजारमा आएको चाहिँ तिमीलाई देखेपछि प्यार बढ्यो सानो, एकदम मजाले भेटिन्छ।
त्यो के के हो? तिमीलाई देखेपछि, त्यो युट्युबमा भेटिन्छ। अब दर्शकलाई सुनाइदिनुहोस् न, त्यो गीतमा तपाईँको युट्युबमा के सर्च गर्दा भेटिन्छ?
नमस्कार दर्शक महानुभावहरू, मेरो चाहिँ अहिले भर्खरै युट्युबमा आएको गीत तिमीलाई देखेपछि प्यार बढ्यो सानो हेर्न सक्नुहुन्छ। तिमीलाई देखेपछि बाई सचिन राई गर्नुभयो भने त्यो गीत आउँछ। र अर्को गीत जुन जस्तो रूप तिम्रो हाँसिरहने बानी पनि युट्युबमा आएछ।
हजुर
अनि अर्को अनौठो माया हाम्रो भन्ने पनि युट्युबमा छ। सचिन राई सर्च गर्नु सबै मेरो गीतहरू, मेरो स्टेजको प्रोग्रामहरू भेट्नुहुन्छ श्रोताहरूले।
हजुर, जस्तै तपाईँको पहिलो रेकर्डेड गीत चाहिँ कुन हो?
मेरो 69 सालमा म सुगम स्टार बनेपछि म हुँ सुगम स्टार भन्ने टाइटल सङ नै पहिलो रेकर्ड हो।
हजुर हजुर,
यो चाहिँ हाम्रो रामधन राई, उहाँलाई चाहिँ साहित्यिक नाम चाहिँ रामधन बेदाना भन्छौँ हामी।
उहाँको शब्द रचना। हजुर
उहाँ र हामीसँगै एउटा रेडियोमा काम गर्दाखेरि उहाँले लेखिदिनु भएको गीत हो म हुँ सुगम स्टार भन्ने।
हजुर हजुर, तपाईँले सुगम स्टार बन्नुभन्दा अगाडि जस्तै खोटाङ तारा 2068 सालमा त्यहाँ पनि राम्रो प्रतिभा देखाउनु भएको थियो, तर त्यतिखेर गीत रेकर्ड भएको थिएन
गीत रेकर्ड भएको थिएन र त्यसमा म 20सम्म मात्रै पुगेँ।
टप 20सम्म।
20सम्म।
त्यतिखेर चाहिँ तपाईँको के कमजोरी थियो जस्तो लाग्छ आज सम्झिँदाखेरि?
आफ्नो लागि त अब जसले पनि राम्रै गरेको हुन्छ है, तर त्यो कमजोरी चाहिँ मलाई जस मेरो त्यो बेला साधना पुगेको थिएन।
हजुर हजुर, जस्तै हुनसक्छ अब त्यति बेला तपाईँलाई पनि सङ्गीतको पूर्ण ज्ञान थिएन, तपाईँ टप 20बाट आउट हुनुभयो, त्यतिखेर लाग्यो होला म चाहिँ सबै कुरामा सक्सेस थिएँ, सबै कुरामा म सक्षम थिएँ, राम्रो थियो, राम्रो हुँदाहुँदै पनि मलाई चाहिँ निर्णायकले निकालिए फालिदिए भन्ने भयो होला।
हो फाल्यो।
तर पछिबाट तपाईँ अहिले सङ्गीतको विज्ञ भइसक्नुभयो, सुगम स्टार पनि बन्नुभयो। यति बेला तपाईँको आफूले आफूले जज गर्दाखेरि के पाउनुहुन्छ त्यो
त्यो त मैले भने नि त्यो बेला मेरो साधना पुगेको थिएन।
साधना?
जस्तै अब त्यो बेला मैले नसिकी त्यो पार्टिसिपेट भएको थिएँ होइन।
हजुर हजुर
मलाई त्यही गाउन सुनेको भरमा गाउने मात्रै थियो। अहिले मात्रै क्लास गरिरहेको छु, हरेक ठाउँमा प्रोग्रामहरू गरिरहेको छु।
हजुर
त्यो भएकोले मेरो जुन त्यो खोटाङ तारामा म पार्टिसिपेट हुँदै गर्दा मेरो त्यो बेला साधना पुगेको थिएन।
हजुर हजुर
म त्यो पार्टिसिपेटको लागि परिपक्वता थिएन ममा।
हजुर। तपाईँ एउटा सञ्चारकर्मी पनि, तपाईँ रेडियोमा कति वर्ष काम गर्नुभयो?
हजुर, रेडियोमा 9 वर्ष गर्दै।
9 वर्ष। 9 वर्ष रेडियोमा काम गरे पछाडि तपाईँ किन फेरि यता कलाकारिता क्षेत्रमा चाहिँ?
हजुर, मेरो खासमा रेडियो चाहिँ पार्ट जस्तै थियो होइन, के भन्नु त्यसलाई, जस्तै मेरो रुचि चाहिँ कलाकारीमा हो, कलाकारितामा हो।
हजुर, कलाकार थियो। हजुर हजुर
जब अब रेडियोमा, रेडियो पनि सँगसँगै थियो। म सुगम स्टार बनेपछि यता गएँ।
हजुर
त्योभन्दा अगाडि मैले जब रेडियोमा के अरे खोटाङमा एसियाकै पहिलो सिआर सदस्य भएको रेडियो रूपाकोट सामुदायिक रेडियो खोल्यो।
हजुर हजुर,
त्यसमा चाहिँ मैले यो सिङ्गर सुगम स्टार टाइटल जित्नुभन्दा अगाडि काम गरेँ हो।
काम गर्नुभएको थियो। तपाईँ एउटा सञ्चारकर्मी, एउटा कलाकार, अहिले आएर तपाईँलाई कस्तो लाग्छ यो कलाकारिता क्षेत्र गरेरै अथवा कलाकारिता क्षेत्रमै रहेर जिन्दगी अथवा जीविका उपार्जन गर्न सकिन्छ त?
हजुर, सकिन्छ, मेहनत हो, मेहनतको फल अवश्य मिल्छ।
मेहनत हो। हजुर
मेहनत गर्नुपर्छ हामी कलाकारहरूले, र जसले पनि परिश्रमको फल पाउँछ।
हजुर
त्यसमा पनि सङ्गीतमा त त्यो नटिक्ने भन्ने हुँदै हुँदैन।
हजुर। अलिकति हामी तपाईँको बाल्यकालतिर जान मन लाग्यो मलाई। तपाईँ दिक्तेलमा हुर्किनुभयो, त्यहीँ बढ्नुभयो, त्यहीँ पढ्नुभयो।
हजुर।
समग्रमा तपाईँको बाल्यकाल चाहिँ कसरी बितेको थियो?
समग्रमा मेरो मध्यम वर्गमै जन्मे हो म। बाउ आमा अझै पनि गाउँमै हुनुहुन्छ, हलो कोदालो कृषि नै गर्नुहुन्छ।
हजुर हजुर
अनि म सामान्य परिवारमा जन्मेको हुनाले मेरो बाल्यकाल त्यति भएन पनि भएन, त्यति उ पनि भएन, मध्यम नै भयो मेरो भनौँ न।
हजुर। जस्तै बेला बेलामा सामाजिक सञ्जालमा तपाईँको पोस्टहरू अथवा स्ट्याटसहरू अथवा तपाईँको फोटोहरू आइरहन्छ, तपाईँले घरायसी काम गरेको फोटोहरू पनि देखिरहेको छु मैले, होइन?
हजुर
तपाईँ घरायसी काम पनि गर्नुहुँदो रहेछ, होइन?
गर्छु। अब हामी भनेको हामी चाहिँ दुई भाइ मात्रै हो।
हजुर
म जेठा छोरा हो, अनि कान्छा भाइ छ।
हजुर
अनि घरमा दिदीबहिनी नभएकोले घरको सबै कामहरू गर्नुहुन्छ। तपाईँले सामाजिक कुरा फेसबुक कुरा उठाउनुभयो, त्यसमा हजुरले देख्नुभयो होला मैले झाँतो पिन्दै गरेको, खन्दै गरेको, घर लिप्दै गरेको फोटोहरू।
हजुर हजुर। घर लिप्दै गरेको। हजुर।
त्यो नर्मली म गाउँ गएको बेला मम्मीले सब
त्यो चाहिँ किन रहरले हो कि दिदीबहिनी नभएर किन त्यो गर्नुभयो?
त्यो मेरो रहर पनि होइन, दिदी बहिनी नभएर पनि त्यो चाहिँ मेरो मम्मीलाई, मेरो आमालाई छोरी चाहिँ छोरीहरूको कमी नहोस् भन्ने हिसाबले मैले गर्छु।
हजुर।
जब कि छैन।
भनेपछि तपाईँको दिदीबहिनी हुनुहुन्न, दाजुभाइ दुईजना मात्रै?
अनि म दुईजना मात्रै हामी। म पहिले हामी स्कुल लेभल पढ्दा पनि के गर्थ्यौँ भने अब गाउँको घर त्यही त हजुरलाई थाहा छ, बिहान 3 बजी उठ्ने, त्यो मकै झाँतो मकै दर्काउने होइन।
हजुर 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 हजुर
अनि 3 बजे त्यो मकै दर्कायो र 5-6 बजीसम्म त्यो दर्कायो। त्यसपछि फेरि स्याउला लिनु गयो, स्याउला लिएर आएर भैँसीलाई लगाइदियो।
हजुर हजुर
अनि त्यसपछि फेरि अनि खाना खाएर, अनि खाना के हुने भने गाउँमा त भात हो, अनि यता सहरमा खाना होइन।
हजुर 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 हजुर।
अनि भात खाएर फेरि स्कुल गएर फेरि बेलुका त्यही काम गरिन्थ्यो क्या जहिले।
घरमा खेतबारीमा काम गर्नुहुन्थ्यो। अनि यसरी खेतबारीमा काम गर्दा गर्दै चाहिँ सञ्चारकर्मी चाहिँ कसरी हुनुभयो त?
जब रेडियो खुल्यो, रूपाको रेडियोमा, रूपाको रेडियोको आवेदन आयो, अब कर्मचारी कार्यक्रम चलाउने प्राविधिक त्यस्तो भन्ने आयो नि त आवेदन, के फर्म भरियो।
हजुर हजुर हजुर
त्यसपछि त्यसमा सेलेक्ट भएर चाहिँ म खासमा सुरुमा प्रोग्राम आरजे भएर काम गरेँ।
हजुर।
आरजे सँगसँगै म पछि टेक्निसियन पनि भएँ। आरजे मेरो शनिबार हाट भन्ने कार्यक्रम एकदम पपुलर कार्यक्रम हो।
हो हो हो।
त्यो कार्यक्रमलाई बोल्नलाई चाहिँ मान्छेले एक हप्ता अगाडिदेखिको मलाई फोन आउँथ्यो, म शनिबार बजार आउँदैछु होइन, अनि मलाई चाहिँ बोल्नु दिनुपर्छ भनेर एक हप्ता अगाडिदेखि फोन आउँथ्यो।
हजुर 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 हजुर
अनि उहाँहरूको लिस्टहरू गरेर म त्यो प्रोग्राममा उहाँलाई जोइन गर्थेँ।
हजुर
त्यो प्रोग्राम सँगसँगै मैले अनि टेक्निसियन पनि गरेँ। अनि सायद रूपाको रेडियोमा आरजे प्लस टेक्निसियन गर्ने म मात्रै होला अहिलेसम्म। पछि समय अहिलेको हालमा साथीहरूले गर्नुभयो होला, तर त्यो हाम्रो ऊ बेलामा चाहिँ मैले मात्रै गरेँ हो।
हजुर हजुर। तपाईँ जब सुगम स्टार बन्नुभयो त्यस पछाडि तपाईँ त वात्तै डिमान्ड बढ्यो, तपाईँको डिमान्ड 81 बढ्यो।
हजुर।
त्यसपछि त देश विदेश जानुभयो। साङ्गीतिक टुरको लागि कहाँ कहाँ जानुभएको छ?
म अहिलेसम्म हङकङ, मलेसिया गएँ। अब कोरिया र मलेसियाको फेरि कुरा भइरहेछ।
हजुर हजुर। जस्तै हङकङ र मलेसिया गएँ भन्नुभयो, होइन?
हजुर।
हङकङमा तपाईँको कन्सर्ट विशेष कस्तो रह्यो?
त्यहाँ एकदम राम्रो भयो। अब त्यहाँ प्रायः नेपाली दाजुभाइहरू पनि हुनुहुन्छ होइन, हाम्रो अब सबै आफन्तै हुनुहुन्छ, कोही मामा माउलीहरू, कोही आफ्नै गाउँ काका सबैहरू हुनुहुन्छ दाइहरू।
हजुर हजुर हजुर।
त्यहाँ एकदम राम्रो भयो। त्यहाँ हङकङ जस्तै फिल नहुने कि सबै आफन्त भएपछि नि गाउँ जस्तो लाग्ने कि, फेरि उत्तिकै माया गर्नुहुने उहाँले होइन।
आफन्त गाउँ जस्तो लाग्यो। हजुर
अब भनौँ न बाहिर देश या नेपालमा पनि कलाकार भनेपछि एउटा फाल्टै रेस्पेक्ट हुन्छ, त्यहाँ अझै धेरै हुने कि त्यहाँ चाहिँ।
हजुर। त्यसपछि मलेसिया जानुभयो, मलेसियामा कस्तो रह्यो?
हजुर। मलेसियामा पनि राम्रै भयो।
हजुर। अहिले तपाईँको जस्तै डिमान्डहरू आइरहेछ, कोरियाको लागि कुरा भइरहेछ भन्नुभयो,
हजुर। तर अब यो प्रोग्रामहरू चाहिँ के हुन्छ भने बाहिरको प्रोग्रामहरू चाहिँ जब प्लेन उडिसक्छ र मात्रै फिक्स हुन्छ।
फिक्स हुन्छ।
हजुरलाई पनि थाहा छ नि।
कति बेला भिसा लाग्छ, कति बेला भिसा लाग्दैन।
अब अस्ति भर्खरै हजुरको च्यानलमा आएर थियो एउटा इन्टरभ्यू होइन, रातारात पोस्टर चेन्ज भएको कुरा।
हो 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 हो। यो जस्तै हामी अहिले तपाईँको साङ्गीतिक क्षेत्रतिरै फर्कौँ।
हजुर
काठमाडौँमा बसिरहनु भएको छ, सङ्घर्ष गरिरहनु भएको छ साङ्गीतिक क्षेत्रमा, सङ्गीत पनि सिक्दै हुनुहुन्छ।
हजुर।
कहाँ सिक्दै हुनुहुन्छ?
एससिडी सङ्गीत पाठशाला दिल्ली बजार।
कति वर्ष तपाईँले सङ्गीत सिक्नुभएको?
मैले 69मा यता प्रवेश गरेपछि 70बाट गएँ।
70बाट।
हजुर।
लगभग भन्नु चाहिँ अहिले 4 वर्ष।
4 वर्ष भयो।
हजुर। यसरी 4 वर्ष सङ्गीत पढ्दै हुनुहुन्छ तपाईँ, पढिसक्नुभयो 4 वर्षसम्म।
हजुर।
4 वर्ष पढेको अनुभवमा तपाईँले आफूले जज गर्दा, आफूले हेर्दाखेरि के रहेछ सङ्गीत?
सङ्गीत कहिले नसकिने एउटा स्कुल या विद्यालय हो होइन, त्यहाँ निरन्तर डुबिरहने हो कि
हजुर। डुबिरहने सङ्गीत भनेको एउटा महासागर, जति पढे पनि तैरन गाह्रो अथवा चाहिँ त्यहाँ डुबेर चाहिँ निस्किन गाह्रो सङ्गीत त्यो।
माछा तैरिन गाह्रो,
हजुर हजुर।
किनारामा निक्लिन गाह्रो हो।
हजुर, जस्तै अब तपाईँले अब एल्बमको तयारी भन्दै हुनुहुन्छ, कुन एल्बमको तयारी हुनुहुन्छ?
अब अहिले चाहिँ नाम चाहिँ जुरेको छैन, गीतहरू कलेक्सन भइरहेछ।
कतिवटा गीत रेकर्ड गर्नु त्यसमा?
अहिलेसम्म दुईवटा भएको छ। अब त्यो चाहिँ फेरि अब त्यसलाई म धेरैवटा गर्दिनँ, चारवटा पाँचवटा गर्छु।
हजुर
त्यसपछि भिडियो, यसपालिको चाहिँ भिडियो एल्बम नै निकाल्ने सोच गरेको छु।
हजुर
पहिले चाहिँ मैले अडियो निकालेर भिडियो गरेँ हो, यसपालि भिसिडी नै निकाल्ने भनेर तयारी गरिरहेको छु।
हजुर, कतिवटा गीत रेकर्ड भइसक्यो यो एल्बमको लागि?
दुईवटा रेकर्ड भन्दा पनि दुईवटा कम्पोज भइसक्यो।
दुईवटा कम्पोज भइसक्यो, रेकर्ड गर्न बाँकी।
कम्पोज भइसक्यो हजुर। अब त्यो लाइभ बाजार हाल्नु पऱ्यो, अनि अरू पनि गर्नु बाँकी छ।
हजुर हजुर, जस्तै तपाईँ एउटा खोटाङको दिक्तेलमा हुर्केको मान्छे होइन, त्यहाँको वनपाखा डुल्दै बसेको मान्छे, सङ्गीत क्षेत्रमा कोबाट मोटिभेट हुनु अथवा कोबाट अभिप्रेरित भएर चाहिँ लाग्नुभयो त?
हजुर हजुर। कोबाट भन्दा पनि खोटाङको माटो नै उस्तै हो क्या त्यहाँ।
माटोको जस्तै।
अब खोटाङमा लगभग नेपालमा जति सिङ्गरहरू हुनुहुन्छ 85% खोटाङको होला आर्टिस्टहरू मध्येमा है।
हजुर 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 हजुर
त्यसमा पनि खोटाङ अब सङ्गीतको उर्वर भूमि हो।
हजुर
कोबाट भन्दा पनि खोटाङको माटोले मलाई त जन्मभूमिको माटोले नै प्रेरित गर्यो मेन त। त्यसपछि अब गीतहरू सुनि त सबै अब आदरणीय अग्रज दाईहरू हुनुहुन्छ, अब राजेश दाईहरूको पहिले अब सुरु सुरुमा त राजेश दाईहरूको धेरै गीतहरू गायो होइन, अझ पनि दाईको गीतहरू म गाउँछु।
हजुर हजुर हजुर
दाईकै विशेष चाहिँ दाईको गीतहरूबाटै अब ल तैँले गाउनुपर्छ है भनेर साथीले भन्नुभयो। र राजेश दाईको गीत चाहिँ मैले ट्र्याकमा पहिलोचोटि गाएको मन चोरी भाग्नेलाई, अरू कुनै ट्र्याक पाउँदैन, त्यसको मैले पाएँ।
हजुर हजुर, त्यसको
त्यसपछि त्यहाँबाट पनि सुरु गरेको गाउन चाहिँ।
यो चाहिँ पहिला मनचोरी भाग्नेलाई भन्ने त्यहाँबाट सुरुवात गर्नुभयो राजेश पायल राईको गीतबाट होइन? त्यति बेला कस्तो गाउनु भएको थियो, आज कस्तो गाउनु, त्यो अलिकति टुक्रा सुनाउन मिल्छ हाम्रो दर्शकहरूलाई?
मिल्छ मिल्छ।
ल त्यो सुनाइदिनुहोस् न।
मैले त्यो चाहिँ पहिलोचोटि मैले ट्र्याकमा गाएको गीत श्रोताहरूलाई सुनाउन चाहन्छु राजेश दाईको।
पहिलोचोटि गाएको गीत ट्र्याकमा गाएको। हजुर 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 हजुर
मन चोरी भाग्नेलाई मुटु चुडाइ लानेलाई, मन चोरी भाग्नेलाई मुटु चुडाइ लानेलाई, सम्झना छ भनिदिनु धेरै धेरै माया भनिदिनु, सम्झना छ भनिदिनु धेरै धेरै माया भनिदिनु, मन चोरी भाग्नेलाई।
वाह वाह, साह्रै मिठो।
यस्तो छ।
जस्तै अब खोटाङको राजेश पायल लगायत थुप्रै हुनुहुन्छ, अहिले चर्चाको हिसाबमा राजेश पायल अगाडि हुनुहुन्छ होइन, उहाँको विरासत थाम्न सकिएला त?
थाम्ने कोसिस गर्ने हो,
कोसिसमा। हजुर, तपाईँको स्वर पनि राम्रो छ, राजेश पायलको जस्तै छ मिठो, विरासत पक्कै थामिन्छ होला, थामिन्छ भन्छ है, एउटा तहल्का मच्याउनु पर्यो।
थाम्नुपर्छ खोटाङले।
हजुर, अरू दिनहरू कसरी बितिरहेछन् त?
अरू दिन यस्तै हुँदा अब गीतहरू रेकर्डिङ अब कलेक्सन अरू साथीहरूले दाइहरूले गर्नुभएको एल्बमहरू हुन्छ, त्यहाँ गयो गीत गायो है।
हजुर हजुर
अनि त्यसपछि स्टेज प्रोग्रामहरू हुन्छ प्रायः काठमाडौँमा धेरैवटा स्टेज प्रोग्राम हुन्छ, अनि बेलुका गजल गाउँछु।
हजुर,
यसरी पनि गइरहेको छ।
यसरी गइरहेछ। हस्, यहाँले समय दिनुभयो, आफ्नो अमूल्य समयको बावजुद हामीलाई समय दिनुभयो, यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा हाम्रो दर्शकहरूले केही भन्नुहुन्छ कि?
दर्शक महानुभावहरूलाई म के भन्न चाहन्छु भने मेरो जति पनि गीतहरू आउँदैछ हेरिदिनु होला, माया गरिदिनु होला र आउने दिनमा पनि लाइक सब्सक्राइब गरिदिनु होला। मेरो गीतलाई मात्रै होइन, यो हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै तपाईँहरूको माया बिना, तपाईँहरूको साथ बिना यो गीत सङ्गीत एकदमै अधुरो अपुरो छ भन्न चाहन्छु तपाईँलाई।
हस्, धन्यवाद।